भनेको रेल मार्गको मुआवजाको सन्दर्भमा चाहिँ अब हामी अन्तिम अवस्थामा पुगेका छौँ कि उहाँहरूलाई कि त जग्गा फिर्ता गर्नु पर्यो। उहाँकै भाषा मैले बोलिरहेको छु, म विभागीय मन्त्री भएर उहाँकै भाषा मैले किन बोलिरहेको छु भने मसँग अथवा हाम्रो मन्त्रालयसँग बजेट भए त हामी सिधै दिन्थ्यौँ, तर यो वर्षको बजेट अथवा यही वर्ष गत आर्थिक वर्ष भनौँ न, गत आर्थिक वर्षमा बजेट विनियोजन छैन अथवा यो आर्थिक वर्षमा पनि बजेट विनियोजन छैन। अनि बजेट विनियोजन नभइसकेपछि हामीले अर्थ मन्त्रालयसँग भर पर्नुपर्छ। अर्थ मन्त्रालयसँग चाहिँ हामीले पत्राचार गरेका छौँ, कुराकानी गरेका छौँ र अर्थ मन्त्रालय पनि पोजिटिभ भएको अवस्था रहेको हुँदाखेरि अब चाहिँ हामीले खालि के त यहाँहरूलाई के जानकारी गरौँ भने त्यो भनेको एउटा ड्रिम प्रोजेक्ट हो, यो नेपालको एउटा ड्रिम प्रोजेक्ट हो। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने मात्रै होइन, यो चाहिँ दक्षिण एसियाको लिङ्कलाई जोड्ने, ट्रान्सपोर्टेसनको चाहिँ लिङ्कलाई जोड्ने पूर्व पश्चिम राजमार्ग मात्रै नभएर पूर्व पश्चिम रेलमार्ग भएको हुँदाखेरि हामीले यसलाई सम्पन्न जसरी पनि गर्नुपर्नेछ। हामी ब्याक हुँदैनौँ। यति नै चाहिँ यहाँहरूलाई भनौँ कि जनताको जग्गा फिर्ता गरेर ब्याक हुने अवस्था कि त गर्नु पर्यो कि त हामीले मुआवजा दिनु पर्यो भन्दाखेरि हामी मुआवजा नै दिन्छौँ र मुआवजा दिने अन्तिम अवस्थामा पुगेका छौँ र अर्थ मन्त्रालय पनि पोजिटिभ भएको छ र म काठमाडौँ फर्केर गइसकेपछि यसबारेमा हामी निर्णय गर्छौँ। सम्माननीय प्रधानमन्त्री पनि यसमा सिरियस हुनुहुन्छ, उहाँसँग पनि भर्खरै मात्रै कुरा गरिएको छ र यो मुआवजा चाहिँ हामी जसरी पनि दिने, किसानहरूको जग्गा त्यसरी रोकेर नराख्ने भन्ने पक्षमा रहेका छौँ। ठिकै भन्नुभयो तपाईँले, होइन? त्यो एकपटक अर्थ मन्त्रालयले त्यस्तो गरेको थियो, फेरि अर्थ मन्त्रालयसँग कुराकानी गरियो, प्रधानमन्त्रीसँग पनि अर्थमन्त्री र प्रधानमन्त्री समेत भएर दुवैजना भएका ठाउँमा कुरा राखिसकेपछि यसमा अब सोच्न सकिन्छ, सोच्नुपर्छ, जसरी पनि यो समस्या समाधान गर्नुपर्छ भनेर उहाँहरूले वचन दिनुभएको छ। त्यसो हुँदा फेरि हामी फाइल उठाएर त्यो पठाउनेछौँ र तुरुन्तै यो यस सन्दर्भमा चाहिँ हामी समाधान गर्नेछौँ। किनभने झापा जिल्ला र मोरङ जिल्ला प्रशासन कार्यालयमा करिब 1.5 अर्ब पैसा छ र त्यसमा 5-6 अर्ब पैसा उहाँहरूले हामीलाई थपिदिनु भयो भने यो वर्षका लागि त हामी बाँड्छौँ अनि अर्को वर्ष चाहिँ मन्त्रालयमै बजेट को सुनिश्चित गरेर अर्को वर्षदेखि हामी चाहिँ लगातार बाँड्ने अवस्था भएको हुँदाखेरि त्यो कुरालाई हामीले फेरि कुराकानी गरेर यसमा पोजिटिभ विषय भएको छ भनेको चाहिँ यसरी मैले भन्न।